नमस्कार साथीहरू, असै इन्सपेक्टरको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 25 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। इन्सपेक्टरको चाहिँ इक्जाम डेट तोकिसकेको छ, अब असैको पनि तोक्छ साथीहरू, तयारीलाई व्यापक गराउनु होला। यदि तपाईँले फर्स्ट पेपरको तयारी गर्नको लागि हाम्रो डेली 8 रुपिज पर सेट अनलाइन इक्जाम तथा फिडब्याकमा तपाईँ सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। सबै क्वेसन पेपरहरू तपाईँलाई पिडिएफमा उपलब्ध हुन्छ, एन्सर नोट पनि पिडिएफमा नै उपलब्ध हुन्छ, एनी टाइम तपाईँले पढ्न मिल्ने गरेर र अनलाइन इक्जाम, रिजल्ट, फिडब्याक सबै कुरा व्यवस्थित तरिकासँग हुन्छ साथीहरू। इक्जामसम्म तपाईँले 80वटासम्म चाहिँ सेट प्र्याक्टिस गर्न सक्नुहुन्छ। यति सेट भनेको चाहिँ तपाईँलाई इनफ हो है फर्स्ट पेपरको लागि। पढ्नुहुन्छ त्यसपछि यति प्र्याक्टिस गर्नुहुन्छ भने अब एकैचोटि गर्ने होइन, दिनको डेली एउटा गर्नको लागि लगभग 1 घन्टाको समय हो। यसरी छुट्याएर प्र्याक्टिस गर्नुभयो भने इक्जामको लागि चाहिँ राम्रो प्रिपरेसन हुन्छ साथीहरू है। नेक्स्टमा हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, सुन्तलालाई राष्ट्रिय फलको रूपमा सरकारले कहिले घोषणा गरेको हो भनेर भनेको छ हैन। 2081 वैशाख 1 गते, 2080 चैत 30 गते, 2080 चैत 29 गते वा 2080 चैत 28 गते भनेर भनेको छ। यसको राइट एन्सर के हो त भन्दा अप्सन बी 2080 चैत 30 गते है त। नेक्स्टमा जाउँ, सार्क राष्ट्रका देशहरूमध्ये दोस्रो सबैभन्दा धेरै वन क्षेत्र प्रतिशतमा भएको देश चाहिँ कुन हो भनेको छ हैन। प्रतिशतमा हेर्दा है, जस्तो कुल भूभागको कति प्रतिशत भन्ने, नत्र त अब भारत यति ठुलो छ, यहाँ थोरै जङ्गल भए पनि नेपालको यो भुटानको भन्दा त कैयौँ गुणा धेरै हुन्छ, तर प्रतिशतमा त्यो देशकै क्षेत्रफलसँग कम्पेयर गरेर हेर्दा दोस्रो भनेको छ है, पहिलो भनेको होइन साथीहरू, पहिलो त भुटान हो हैन प्रतिशतमा, तर दोस्रो कुन हो भनेको छ। यहाँ चाहिँ भुटान मिल्ने भएन, अप्सन बी नेपाल चाहिँ मिल्ने है भुटान पछिको। सार्क देशहरू भनेको छ हैन, यसमा ब्राजिल आउँदैन है साथीहरू, फेरि कतिपय साथीहरूलाई ब्राजिल पछि नेपाल हो कि भन्ने होला, त्यो हुँदैन, सार्क राष्ट्रहरूमा हुनु पर्यो है त। जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर भनेको छ। यता चाहिँ नदीहरू दिएको छ, ती नदी कुन महादेशमा अवस्थित छन् पर्छन् भनेर सोधेको छ। जस्तो भोल्गा नदी कुन महादेशमा पर्छ, नाइल नदी, अमेजन, याङ्जे हैन, याङ्से याङ्जे भन्छौँ नि हामीले, कुरो एउटै हो है त साथीहरू, इङ्ग्लिस हो नेपाली कसरी ट्रान्सलेट गर्यो त्यही नै कुरा हो। जस्तो यो चाहिँ यो नेपालमा भन्न आउँछ, यो एसियामै पर्छ होइन, हाम्रो एसिया महादेशमा नै पर्छ। त्यसै गरेर अमेजन नदी भन्ने त तपाईँलाई थाहा छँदैछ होइन, ब्राजिलतिर त्यतातिर अमेजन जङ्गल, दक्षिण अमेरिकातिर। भनेपछि डीको के हुनु पर्यो, 3 हुनु पर्यो, डीको 3 हुनु पर्यो। त्यसै गरेर सीको के हुनु पर्यो, 2 हुनु पर्यो। भनेपछि अप्सन ए राइट एन्सर हुने हो त। अर्को पनि हेरौँ, नाइल नदी भनेको छ अफ्रिका महादेशमा पर्ने विश्वकै सबैभन्दा लामो नदी नाइल नदी। अब भोल्गा नदी कहाँ पर्छ भन्दा युरोपमा पर्छ, ए को 4 पनि हुनु पर्यो, बीको के हुनु पर्यो, 1 हुनु पर्यो हो। भनेपछि अप्सन के भयो त हाम्रो राइट एन्सर भन्नुहुन्छ भने अप्सन ए भयो है त। नेक्स्टमा जान्छौँ, क्वेसन नम्बर 4 मा रहेको छ है, दिएको भनाइ विचार गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। कुनै स्थानको अक्षांश हैन ल्याटिट्युडलाई त्यस स्थानको समय टाइमको सूचक इन्डिकेटर मानिन्छ भनेको छ। कुनै स्थानको अक्षांशलाई भन्यो, टाइम अक्षांशले हो त होइन नि हैन, यो त देशान्तरले हो। सो पहिलो भनाइ चाहिँ हाम्रो के छ यहाँ रङ छ है त। कुनै स्थानको देशान्तर लङ्गिट्युडलाई त्यस स्थानको तापक्रम टेम्परेचरको इन्डिकेटर मानिन्छ, सूचक मानिन्छ भन्यो हो त। फेरि यो चाहिँ पनि गलत भयो। किन गलत भयो भन्दा यो चाहिँ अक्षांश हो, जस्तो अक्षांश के भयो त वृद्धि, यो चाहिँ भूमध्य रेखा भयो मानौँ होइन 0 डिग्री। त्यस पछाडि यहाँबाट बढ्दै बढ्दै गयो भने उत्तर र दक्षिण मात्रै हुन्छ अक्षांश, के हुन्छ तापक्रम घट्दै घट्दै जान्छ, अथवा तापक्रमलाई चाहिँ के हुन्छ त बढ्ने घट्ने इन्डिकेट गर्ने केले रहेछ भन्दा देशान्तरले रहेछ त रहन्छ है, अक्षांशले रहेछ। सो यो बनाइ त्यसरी गलत भयो है त। यो चाहिँ के गराएर रहेछ भने उल्टो गराएको छ है, तलको माथि माथिको तल टाइपको छ। सो दुइटै गलत हुने चाहिँ कहाँ हो, अप्सन डीमा है, आई र आइआई दुवै गलत भन्ने चाहिँ हाम्रो राइट एन्सर हुने भयो। कागबेनी कुन नदीको किनारमा अवस्थित छ भनेको छ हैन। कागबेनी कहाँ छ त साथीहरू? त्रिशुली, हुम्ला कर्णाली, मर्सङ्दी, कालीगण्डकी भनेर भनेको छ। यो चाहिँ कालीगण्डकीकै नदी किनारमा छ हैन, नदी किनारमा अवस्थित सहरहरू भनेर तपाईँले पढ्नुहुन्छ होला हैन।
जस्तो काठमाडौँ बागमती भन्दै पढ्ने ती कुराहरू अन्तर्गत है त। त्यसै गरेर नेपालमा मात्र पाइने माछा कुन हो भनेको छ? रोहु, नौनी, झिङ्गे, सहरी सबै सोधेका प्रश्न हुन् है साथीहरू। त्यही निजामतीतिर सोधेका यता मिल्नेहरूलाई हामीले ओल्ड क्वेसनलाई पहिलो प्रायोरिटी दिन्छौँ है साथीहरू। त्यो हुनाले कस्तो फर्मेट सोध्छ लोकसेवाले भन्ने कुरा नयाँ साथीहरूले पनि यहाँबाट बुझ्न सक्नुहुन्छ। अब यहाँ नेपालमा मात्र पाइने माछा कुन हो भनेको छ? कुन हो त नेपालमा मात्र पाइने भन्दा अप्सन डी सर है त। किराँत शासनपछि नेपालमा कुन वंशका राजाहरूले शासन गरे अथवा कुन राजाहरूको शासन रह्यो त भनेको छ? सोमवंशी, गोपालवंशी, लिच्छवीवंशी, मल्लवंशी भनेको छ। यो त पहिलो हो, यो मिल्ने कुरो भएन। अरू भनेको छ यहाँ। अब कतिपय साथीहरूले सोमवंशी भन्नुहोला, सोमवंशी होइन है साथीहरू, यो चाहिँ नेपाल परिचयमा हेर्ने हो हामीले। पहिलो प्रायोरिटी केलाई दिने हो त यसमा? नेपाल रिलेटेड टु नेपाल है, जस्तो नेपालको भूगोल भयो हैन, नेपालको यो जनसङ्ख्या पनि छ क्यारे, आर्थिक कुराहरू भए हैन, यी सबै कुराहरूलाई चाहिँ केमा हेर्ने त पहिलो इतिहासका कुराहरू नेपाल रिलेटेड, जस्तो विश्वको नै कि नेपालको चाहिँ नेपाल परिचयलाई नै हेर्दा चाहिँ के छ त भन्दा लिच्छवी वंशी छ। सो अप्सन सी चाहिँ राइट एन्सर हुन्छ। तपाईँले पनि यही लगाउने है त एक्जाममा। र क्वेसन लोकसेवाले क्वेसन गराउँदा पनि नेपाल परिचयबाटै बनाउँछ र यो क्वेसन पनि नेपाल परिचयबाटै बनाएको हो है त। नेक्स्टमा जान्छौँ। 8मा भनेको छ, देउथलको युद्धमा वीरगति प्राप्त गरेका सरदार भक्ति थापा गोर्खाली सेनामा आउनु पूर्व कुन राज्यका फौजी अफिसर थिए भनेको छ। पर्वत, लमजुङ, तनहुँ, पाल्पा। कहाँका थिए साथीहरू भन्दा अप्सन बी लमजुङका थिए। राजा त्रिभुवनको शासनकालमा निम्नमध्ये प्रधानमन्त्री नहुने व्यक्ति को हुन्? मातृका प्रसाद कोइराला, जुद्ध शमशेर, भीम शमशेर वा देव शमशेर भनेर भनेको छ। यसको राइट एन्सर के होला साथीहरू? राजा त्रिभुवनको शासनकाल, राजा त्रिभुवनले हैन नेपालमा सबैभन्दा बढी शासन गरे नि राणा, यो राजा चाहिँ यिनले चाहिँ यो शाहवंशी अन्तर्गत यिनीमा चाहिँ हैन त्यो समयमा विभिन्न प्रधानमन्त्रीहरू भए, ती प्रधानमन्त्रीहरूमध्ये कुन चाहिँ पर्दैनन् भनेको छ। उनी चाहिँ हुन् देव शमशेर है त। अप्सन डी। विश्व इतिहासमा गौरवमय क्रान्ति, ग्लोरियस रिभोल्युसन नामले चिनिने क्रान्ति कुन हो भनेको छ। विश्व इतिहासमा गौरवमय क्रान्ति कसलाई मानिन्छ भनेको छ। भारतीय स्वतन्त्रता सङ्ग्राम भनेको छ हैन, यो हाम्रो भारतको हुँदैन यो हैन। फ्रान्सेली राज्य क्रान्ति, बेलायतको गौरवमय क्रान्ति वा रुसको अक्टोबर क्रान्ति। गौरवमय क्रान्ति भनेकै नै यही हो हैन, बेलायतको गौरवमय क्रान्ति। अप्सन सी यसको राइट एन्सर। नेपालमा कुल कतिवटा वडाहरू रहेका छन् भनेको छ हैन। तपाईँ वडा नम्बर कतिमा बस्नुहुन्छ त्यस्तै वडाहरू कतिवटा छन् भनेको छ। जस्तो नगरपालिकामा, जस्तो हाम्रो नगरपालिकामा 7वटा वडाहरू रहेका छन् हैन। यस्ता नगरपालिकाहरू एउटा जिल्लामा धेरै हुन्छन्। यसरी हेर्ने हो भने नर्मल्ली वडा चाहिँ एकदमै धेरै छन् हैन नेपालमा। जस्तो नेपालमा अब जस्तो 84मा चाहिँ कति कोटा खुल्ने छ त वडा अध्यक्षमा नै सरकारी जागिर भन्दा चाहिँ तपाईँको 6743 जना हैन, 6743 जना कोटा खुल्ने छ नि भन्छ नि हैन। यो भाइरल हुन्छ त्यो टाइममा है त। अप्सन ए यसको राइट एन्सर हो हैन, 6743। पञ्चेबाजामा निम्नमध्ये कुन पर्दैन? दमाहा, झ्याली, सनाही, मादल। कुन पर्दैन? पञ्चेबाजामा मादल चाहिँ पर्दैन है साथीहरू। नेक्स्ट क्वेसन हेर्छौँ। प्रथम विश्वयुद्धमा नेपालमा कार्यरत प्रधानमन्त्री र ती युद्धमा खटी जाने सेना प्रमुखबीच जोडा मिलाई सही उत्तर छनौट गर्न भनेको छ है साथीहरू। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरे? प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? त्यसै गरेर दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरे र दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए? अब दोस्रो विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री थिए जुद्ध शमशेर। त्यसै गरेर प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री थिए चन्द्र शमशेर। बीको 3 हुनु पर्यो। त्यसै गरेर अर्को के हेऱ्यौँ हामीले, डीको 2 हुनु पर्यो। भनेपछि यी दुईटा मध्ये एउटा एन्सर हुने रहेछ। अब प्रथम विश्वयुद्ध हुँदा भनेको छ नेपाली सेनाको नेतृत्व गर्ने को हुन् त साथीहरू? बबर शमशेर हुन्। सो यतिसम्म चाहिँ तपाईँले मिलाउनु पर्ने रहेछ है, सबै जानेकै हुनुपर्दो रहेछ, एउटा नजाने पनि भयो, त्यो त भइहाल्यो होइन।
सो अप्सन के हुने भयो हाम्रो? यसको 4 भएको अप्सन सी। फ्रान्सेली राज्य क्रान्तिको समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो भनेर भनेको छ। सिनेट, हाउस अफ रिप्रेजेन्टेटिभ हैन, स्टेट जनरल, त्यसै गरेर स्टेट एसेम्ब्ली भनेर भनेको छ। स्टेट जनरल भनिन्थ्यो हैन, अप्सन सी यसको राइट एन्सर। नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो भनेको छ? हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, धरान औद्योगिक क्षेत्र वा पाटन औद्योगिक क्षेत्र। र यसको राइट एन्सर हो साथीहरू अप्सन बी बालाजु औद्योगिक क्षेत्र। नेक्स्टमा जान्छौँ। निम्न कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस् भनेको छ। सुरक्षित छापाखाना सम्बन्धी विषय सङ्घ र प्रदेशको साझा अधिकारको सूची अन्तर्गत पर्दछ भनेको छ। प्रदेशको अधिकार सूची नेपालको संविधानको अनुसूची 7 मा व्यवस्था गरिएको छ भनेर भनेको छ। यी दुईवटै के छन् त? गलत छन् है। यो चाहिँ हेर्नु होला, संविधान हेर्ने है त। यो तपाईँको यी धाराहरू त्यस पछाडि यो अनुसूचीहरू चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है त। त्यसै गरेर निम्नलिखित कथनहरू विचार गर्नुहोस् भनेको छ। श्वास प्रश्वास क्रियाले पृथ्वीमा चल्ने कार्बन चक्रमा कार्बन डाइअक्साइड बढाउने काम गर्छ भनेर भनेको छ। यो के छ त? ठिक छ हैन। जैविक पदार्थको अपक्षय प्रक्रियाले क्रियाले हैन पृथ्वीमा चल्ने कार्बन डाइअक्साइड बढाउने काम गर्छ भनेको छ। र प्रकाश संश्लेषण क्रियाले पृथ्वीमा चल्ने यसमा नै त्यही भनेको छ। यो चाहिँ गलत छ है त, यो चाहिँ होइन, अरू दुईवटा होस् भनेपछि एक भनाइ चाहिँ गलत छ है, एक भनाइ मात्र गलत भनेको छ। यो चाहिँ एन्सर हुने भयो है हाम्रो साथीहरू। यहाँ भएको एउटा भनाइ गलत अर्थात् यो ग गलत भन्ने भयो। पहिला आविष्कार भएदेखि पछि आविष्कार भएका वर्षका आधारमा क्रम मिलाउँदा निम्न आविष्कारको क्रम कस्तो हुन्छ भनेर भनेको छ क्वेसन नम्बर 18 मा साथीहरू। जस्तो रेडियो, टेलिभिजन, सलाई, हवाई जहाजमध्ये सबैभन्दा पहिला कुन आविष्कार भएको होला? सोधेकै प्रश्न होइन साथीहरू। यो सबैभन्दा पहिला त यसो हामीले गेसै पनि गर्न सक्छौँ कि यहाँ चाहिँ सलाई भयो होला होइन। आगोको आविष्कार त पहिल्यै भयो नि त, यो के अरे मानिस त्यो बाँदर बाँदर टाइपको हुने बेलातिरै न पनि के भयो त, बाँदरभन्दा पनि त्यो अर्को के हुन्छ त्यो बिर्सिहालेँ त्यसलाई, चिम्पान्जी टाइपको हुँदा पनि आगो चाहिँ बाल्थे अरे शिकार गर्न होइन। ढुङ्गे युगमा नै सलाईको चाहिँ आगोको आविष्कार भयो हो, सलाई पनि त्यता अलि पछाडि भयो होला भनेर सम्झ्यौँ। नर्मल्ली यो गेस गर्न सकियो हो। त्यसपछि अर्को के भयो होला त्यस पछाडि यसो गेस गरौँ, रेडियो पनि पहिल्यै भयो होइन, यी हवाई जहाजदेखि लिएर टेलिभिजनभन्दा त। सो त्यसपछि आइयो होला जस्तो लाग्यो। अब यतिले एन्सर पत्ता लगाउन सक्छौँ त। थर्ड पछि फर्स्ट भएको यहाँ कतिवटा दुईवटा छ भनेपछि अझै गेस गर्नुपर्ने रहेछ। अब यसो तपाईँले गेस गर्दा टेलिभिजन पहिला भयो होला कि हवाई जहाज भन्ने हुन्छ। अब हवाई जहाज उड्ने चिज हो भन्ने पनि टेलिभिजन भनेको अलि सूक्ष्म कुरा हो कि होइन। टेलिभिजनमा चाहिँ त्यो भिजुअल रूपमा देखाउनुपर्छ, तर हवाई जहाज भनेको त एउटा इन्जिन टाइपको हो, त्यो इन्जिन चाहिँ अब उडिहाल्छ नि होइन। सो यो पनि पहिला आउने देखियो है त। लास्टमा चाहिँ तपाईँको टेलिभिजन भयो भनेपछि हाम्रो एन्सर के हुने भयो साथीहरू? सी हुने भयो होइन, अप्सन सी यसको राइट एन्सर। टेलिफोनका आविष्कारक को हुनु भनेको छ? Alexander Graham Bell, Marconi, Thomas Sullivan होइन, फ्लेमिङ भनेको छ। यो पनि सोधेको प्रश्न हो साथीहरू, गेस गर्नुहोस् के हो त। यो त सजिलो छ होइन, अलेक्जेन्डर ग्राहम बेल। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो भनेको छ? मेचे, राउटे, चेप्याङ, कुसुन्डा। यसको राइट एन्सर के हो साथीहरू भन्दा अप्सन डी है त, कुसुन्डा भयो होइन त। नेक्स्टमा जान्छौँ। राष्ट्रिय सुरक्षा परिषदको अध्यक्ष को रहने व्यवस्था रहेको छ भनेको छ? गृहमन्त्री, प्रधानमन्त्री, सेनापति र राष्ट्रपति। सुरक्षा परिषद भन्दा बित्तिकै हामीले के गर्नुपर्छ? प्रधानमन्त्री सम्झिनुपर्छ है। सुरक्षा परिषद भन्दा पनि प्राय परिषद भन्दा बित्तिकै पनि प्राय प्रधानमन्त्री नै हुन्छ, सुरक्षा परिषदको त भइहाल्यो। भारतीय जासुसी संस्था रको पुरा रूप के हो होइन? रमा काम गर्ने र एजेन्ट भन्छ नि, त्यसको चाहिँ के होला त भनेको छ। Research and analysis wing, wing भनेको एउटा सङ्गठन भनेको है, रिसर्च भनेको अब त्यो रिसर्च गर्ने भइहाल्यो, खोज अनुसन्धान, यो चाहिँ विश्लेषण भन्ने भयो नि, त्यही हो है त कुरो, अप्सन सी। कवि डाँडा आख्यान पुरस्कार 2080 कसलाई प्रदान गरियो भनेको छ?
हैन, प्रताप कृष्ण गौतम नै यसको राइट एन्सर हो है, अप्सन ए यसको राइट एन्सर। नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1, भदौ 1, कार्तिक 1, पुस 1 भनेर भन्यो। यसको राइट एन्सर हो अप्सन ए असोज 1 गते मनाइन्छ हैन। दिएका भनाइहरू विचार गर्नुहोस्। नेपाल सरकारले विक्रम सम्वत 2079 असार 6 गते जय पृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेसँगै राष्ट्रिय विभूतिको सङ्ख्या 18 पुगेको छ। हो कि होइन? हो होइन। जय पृथ्वीबहादुर सिंहको जन्म विक्रम सम्वत 1934 भदौ 5 गते बझाङ र मृत्यु चाहिँ विक्रम सम्वत 1997 असोज 1 गते भारतको बेङ्गलोरमा भएको थियो भनेको छ। के छ यो भनाइ? यो चाहिँ 7 गते हो, सो यो गलत छ है। त्यसपछि यो चाहिँ के हो त साथीहरू? थर्ड हो। यो थर्ड जय पृथ्वीबहादुर सिंहले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ। यो पनि के छ त? ठिक छ। यहाँ हामीलाई के सोधेको छ? माथिका कथनहरूमा कुन कुन कथनहरू ठिक छन् भनेको छ। कुन कुन कथनहरू ठिक छन् त साथीहरू यहाँ भन्दा आई र I I I ठिक छन् हैन, अप्सन बी। अब आइक्यूका प्रश्नहरू रहेका छन्। 5 को 10 भए जस्तै 4 को कति होला भनेर सोधेको छ साथीहरू। 5 को 10 भए जस्तै 4 को कति होला त? यो गेस गर्नुहोस्, 4 हुन्छ कि 6 हुन्छ कि 7 हुन्छ कि 10 हुन्छ। अब यहाँ 5 को कति हुन्छ भन्यो हामीलाई, यो गेस गरेर कमेन्ट गर्नुहोस् है, जान्नुहुन्छ कि हुँदैन। 5 को 10 हुन्छ भनेको छ। अब 4 को कति हुन्छ भनेर हामीलाई यो चाहिँ के गर्नुपर्नेछ, पत्ता लगाउनु पर्नेछ। यो 5 को स्क्वायर गर्नुहोस् कति हुन्छ, 2 र 5 25 हुन्छ, तर यहाँ त 10 भनेको छ है। अब यहाँ तपाईँलाई अरू त अप्सनै छैन, यसको दोब्बर 10 हो भने पनि यसको दोब्बर छ त छैन, तर यसलाई दुईवटा लजिकले चाहिँ एन्सर एउटै निक्लिन्छ, ती दुईवटै लजिक भनौँला है त। यी दुईवटा गुणान गर्नुभयो भने, डिजिट गुणान गर्नुभयो भने कति भयो, 10 भयो। त्यसो भए यसको स्क्वायर गर्नुहोस् कति हुन्छ, 16 हुन्छ हो। यो डिजिट गुणान गर्नुहोस्, 1 छका अथवा 6 एकानी 6, सो अप्सन बी यसरी हेर्दा पनि हुन्छ। अर्को चाहिँ यो 5 को कति छ, 10 छ हैन। हामीले के गरौँ यसरी त अर्को लजिकबाट त यो मिल्छ र मिल्दैन हैन। यो इन्टु 2 गरेर माइनस 2 गर्दा त यहाँ 8 आइहाल्छ, तर यसमा चाहिँ इन्टु 4मा इन्टु 2 गरेर माइनस 2 गर्दा 6 चाहिँ आउँथ्यो। यसले यो हुँदो रहेछ है, यो मात्रै छ। ओके साथीहरू, बुझ्नुभयो है। अप्सन बी यसको राइट एन्सर। धेरै साथीहरूलाई यो डिफिकल्ट लागेको थियो होला क्वेसन, पक्कै पनि नगर्नुभएको साथीहरूलाई है, त्यही भएर यस्तो क्वेसन प्र्याक्टिस धेरै गरिराख्ने सकिन्छ। ग्रुप the identical figures भनेको छ, उस्तै उस्तै चित्रको के गराउने हो त यहाँ समूह गराउने हो। एउटा चित्रलाई तपाईँले एकचोटि मात्रै युज गर्न मिल्छ हैन, यहाँ नभनिदिए पनि you can understand हैन, you need to understand it. So यहाँ के छ, एउटा त्रिभुज छ, सो त्यो त्रिभुजभित्र त्यस्तै अर्को त्रिभुज छ, अर्थात् एउटा चित्रभित्र नछोइएर ठ्याक्क बिचमा अर्को चित्र छ हैन, जे होस् चित्र छ। त्यसपछि यहाँ पनि के छ, त्यस्तै छ, यसमा पनि त्यस्तै छ। 1 7 र 9मा सेम क्यारेक्टर छ, उस्तै उस्तै क्यारेक्टर भएको हुनु पर्यो। एउटा बाहिर उस्तै त्रिभुज होस्, त्यो भित्र सानो त्रिभुज होस् जुन यताउता कतै नछोइयोस् हो, त्यस्तो भएको एउटा यो छ, यो छ, यो छ। भन्नुको मतलब 1 7 9 छ, 1 7 9 एउटामा मात्रै छ भनेपछि अप्सन ए यसको राइट एन्सर भइहाल्यो। तपाईँले दुईटासम्म हेर्नुपर्ने हुन्छ, तेर्सो चाहिँ आफै ग्रुप बनिहाल्छ। जस्तो मैले भन्न खोजेको जस्तो एउटा चाहिँ जस्तो छ त्यस्तै तल झुन्निएर अथवा टाँसिएर बसेको छ, यहाँ पनि के छ टाँसिएरै बसेको छ, यसमा पनि टाँसिएर बसेको छ, मतलब 2 3 6 2 3 6 छ, 2 3 6। यो हेरिसकेपछि अब अर्को चाहिँ अटोमेटिकल्ली के बन्छ त यहाँ ग्रुप बन्छ के, 4 5 8 चाहिँ बन्छ, किनकि बचेकै त्यति हुन् होइन त। 4 5 कति 8, यो 8 को बन्छ, जस्तो 20बाट टक्क काटेको छ नि बराबर बनाएर त्यही हो है त। के भयो हाम्रो राइट एन्सर अप्सन ए हुने भयो। नेक्स्टमा जान्छौँ। रिप्लेस the question mark भनेको छ, यहाँ क्वेसन मार्क दिएको छ। अब यसलाई पनि तपाईँले गेस गर्न सक्नुहुन्छ कति हुन्छ होला त एन्सर, 12 15 16 र 7 भनेर दियो। जस्तो हामीले अब यसो हेर्ने हो भने यताका भन्दा यताको अलि ठुलो जस्तो देखिन्छ होइन, जस्तो 2 र 3 भन्दा यो 5 जोडेर हो कि त, यसरी पनि आइहाल्दो रहेछ है। 2 र 3 जोड्दा बित्तिकै 5 आयो होइन त। यो 1 र 2 जोड्दा कति आयो, 3 आयो, तर 3 र 5 जोड्दा यहाँ 8 छ त छैन, यसको मतलब यो लजिकले त काम गरेन होइन।
अब यो के गरेको हो भन्दा यसको पनि स्क्वायर गर्नुहोस्, कति हुन्छ? 4 हुन्छ। यसको पनि स्क्वायर गर्नुहोस्, कति हुन्छ? 9 हुन्छ। यो ठुलोबाट यो सानो घटाउनुहोस्, कति आयो? 5 आयो। यसको स्क्वायर गर्नुहोस्, 4 हुन्छ हो। त्यसपछि यसको स्क्वायर गर्नुहोस्, 1 हुन्छ। 4मा 1 घटाउनुहोस्, 3 हुन्छ। यसको स्क्वायर गर्दा कति भयो? 25 भयो। यसको स्क्वायर गर्दा 9 भयो। 25 र 9, 25 9 घटाउँदा कति हुन्छ साथीहरू? कमेन्ट गर्नुहोस् है त। यसको एन्सर के हुने रहेछ यो तपाईँलाई छोडिदिएँ मैले हैन। यति भनिसकेपछि त बुझिन्छ नै। तल प्रस्तुत गरिएका अक्षरहरूको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द आउँछ भने त्यो बन्ने शब्द दिएका विकल्पहरूमध्ये कुन हो भनेको छ। अब यसलाई चेक गर्दै जाने हो हैन। यस्तोमा जहिले पनि पछाडिबाट चेक गर्ने, किनभने अगाडि नै एन्सर राखिदिया हुँदैन कहिलेकाहीँ हैन। प्रायः जसो त्यो होला जस्तो लाग्छ, कहिले चाहिँ राखे पनि हुन्छ। जस्तो अब हामीले जस्तो यिनीहरूलाई 1 2 3 भनेर कोड गरेको छ, यहाँ 6 भनेको के छ, यहाँ एस छ हो। त्यसपछि 5 भनेको छ के छ, क्यू छ। त्यो 1 भनेको के छ, यहाँ यू छ। 3 भनेको के छ त, यहाँ ए छ हो। 2 भनेको के छ, आर छ। र 3 भनेको के छ त, ए छ। भने पछाडि के भयो, SQURA 5 भनेको के हो, 5 भनेको त यहाँ त ई छ नि त। 4 भनेको चाहिँ हाम्रो 4 भनेको ई छ, सरी यो त्यही त ए त हुन्न लास्टमा हैन। SQUR square भन्नेकै वर्ग भन्छौँ नि, स्क्वायर। अहिले हामीले माथि स्क्वायर गऱ्यौँ भनेर बुझे पनि भयो। अर्को ट्रायङ्गल स्क्वायर हैन, रेक्टेङ्गल स्क्वायर तिनीहरू के। ल नेक्स्टमा जान्छौँ। स्ट्रङ विक भए जस्तै नेसेसरीको के होला? स्ट्रङ भनेको बलियोको, विक भनेको कमजोर है। नेसेसरी भनेको आवश्यकता, यसको अपोजिट मिनिङ उल्टो अर्थ आउने अर्थ दिने शब्द चाहिँ खोज्नु पर्यो हैन। बलियो, बलियोको कमजोर, आवश्यकताको अनावश्यक, अनावश्यकको त अन्नेसेसरी लाग्छ हैन। सो अप्सन डी हुने भयो। यहाँ भनेको छ 31मा तल दिएको चित्रमा कुन अक्षरको विपरीततर्फ रहेको अक्षरको दुई स्थान दायाँतर्फ भन्यो हैन। रहेको अक्षरको विपरीततर्फ रहेको अक्षरको ठिक बायाँतर्फ रहेको अक्षरको दायाँतर्फ रहेको दोस्रो स्थानमा रहेको अक्षरको विपरीततर्फ यी अक्षर रहेको छ। अब कता कता भन्यो, कता कता भन्यो हैन। यसलाई चाहिँ तपाईँले जे भनेको छ त्यही गर्दै जाने है त। जस्तो तल दिएको चित्रमा कुन अक्षरको विपरीततर्फ रहेको अक्षरको भनेको छ। अब यसमा चाहिँ अप्सन एबाट काउन्ट गर्दा अप्सनहरूबाट चेक गर्दा पनि हुन्छ हैन। अब यसलाई भनेकोबाट उल्टो मुख गए पनि हुन्छ हुन त, तर म चाहिँ अप्सनबाटै चेक गर्छु, सुरुमै रहेछ भनेपछि हैन छिटो सकिन्छ। जस्तो यसमा चाहिँ एन्सर जस्तो बी भनेको छ, जस्तो बी चाहिँ सुरुमा रहेछ भनौँ। अब के भन्यो यहाँ, यदि बी एन्सर हो भने मिल्छ कि नै चेक गरौँ है त। चित्रमा कुन अक्षरको विपरीततर्फ रहेको बी अक्षरको विपरीततर्फ रहेको अक्षरको दुई स्थान दायाँतर्फ एक स्थान दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीततर्फ रहेको अक्षर विपरीततर्फ रहेको अक्षरको ठिक बायाँतर्फ, यसको ठिक बायाँतर्फ रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थान हैन, यसको दायाँतर्फको एक स्थान दुई स्थान रहेको अक्षरको विपरीततर्फ यी छ, यसको विपरीततर्फ यी छैन त छ। भनेपछि यहाँ चाहिँ अप्सन के रहेछ, ए रहेछ। यसरी सुरुमा आयो भने हामीले चेक गरेर कि मिल्यो भने मिल्यो, भएन भने अलि टाइम लाग्ने हो, कुरो चाहिँ त्यही हो है त। यदि तपाईँ 50 देखि माथि 100 सम्मका सबै अङ्कहरू लेख्नुहुन्छ भने कतिपटक 3 लेख्नुहुन्छ। अब यसमा के लजिक गर्ने, यसमा लेख्ने फ्याटफ्याटी है त। जस्तो 53 देखि 50 देखि माथि भनेपछि एउटा 53 आउला है, 63 आउला, अर्को के आउला 73 आउला नि हैन, 73 आउला, 83 आउला, 93 त आउला नि। अरू केही छ त? 1 2 3 4 5वटा आउँदो रहेछन् भनेपछि अप्सन ए। अब 33मा भनेको छ यदि A to B is equal to 2:5 and B is to C is equal to 15:7 भए A is to B is to C को अनुपात ratio of A is to B is to C it was भनेको छ है। अब यहाँ यस्तोमा तपाईँले के हेर्ने, दोहोरिएको कुन छ हेर्ने। यो बी को यहाँ 5 छ तर यहाँ बी को 15 छ हो, 5 र 15 छ। 5 र 15 को लस कति हुन्छ, एलसिएम कति हुन्छ? यदि दुईवटा अक्षर छन् यो 5 र 15 को निकाल्नु पर्नेछ हैन। यो 5 र 15 को निकाल्दा यो 15लाई 5ले भाग जान्छ भने ठुलोलाई सानोले भाग जान्छ भने जहिले पनि लस के हुन्छ त्यही ठुलो हुन्छ, नत्र तपाईँले यसरी निकाल्न पनि सक्नुहुन्छ हैन। जस्तो यो त थाहा छँदैछ तपाईँलाई, त्यही पनि मैले भनिहालेँ। यस्तो छ। अब यसलाई चाहिँ 5ले 1 आनी 3 हैन। अब यी तलका यी गुणान गर्ने 3 1 आनी 3 पन्जे 15, 15 हुँदो रहेछ। अब हाम्रो लस 15 आयो भने यसलाई पनि 15 बनाउने हो, यसलाई पनि 15 बनाउने हो। अब यसलाई 15 बनाउनुको लागि इन्टु 1 गर्नुपर्छ, यसलाई 15 बनाउनुको लागि के गर्नुपर्छ, 5लाई 15 बनाउन इन्टु 3, अर्थात् यसमा चाहिँ इन्टु 3 गर्नु पर्यो, यसमा चाहिँ इन्टु कति गर्यो 1 गर्नु पर्यो। अब एउटामा मात्रै गुणन गर्न पाइँदैन, दुइटैमा गुणन गर्न चाहिँ पाइन्छ, जतिले पनि गुणन गर्न पाइयो, भाग गर्न पाइयो रेसियोमा यी दुईवटैलाई है, दुईवटैलाई। जस्तो यसलाई 15लाई 1ले गुणन गर्दा 15 भयो, 7लाई 1ले गुणन गर्दा कति भयो, 7 नै भयो। यसको मतलब बी is to C चाहिँ कति हुन्छ, 15 र 7 नै हुँदो रहेछ। लास्टमा 15 र 7 नै एन्सर हुँदो रहेछ, तर अगाडि कति हुन्छ भन्ने हो। अब यसलाई 3ले गुणन गऱ्यौँ, 5लाई 3ले गुणन गरेर 15 निकाल्यौँ। अब यसलाई पनि त गुणन गर्नु पर्यो, 2लाई 3ले गुणन गर्दा 6 हुने भयो भनेपछि 6 15 7 यसको राइट एन्सर। यसलाई अर्को सजिलो तरिकाले पनि गर्न सकिन्छ, त्यो लजिक चाहिँ अर्को भिडियोमा हेरौँला है त। यदि प्रोग्राम कोड यसरी हुन्छ भने इन्सपायर कोड के होला भनेको छ हैन। अब यसको अर्थ हेर्न लाएर हुँदैन, कोड हेर्ने हो है त। अब के भनेको छ, यसलाई हामीले के गर्न सक्छौँ, यस्तोमा यिनैलाई यताउता लगेर लेखेको जस्तो देखिन्छ भनेपछि 1 भन्दा यहाँ कोड गर्न सक्छौँ, 2 3, यसलाई 3 मानौँ, यसलाई 4 मानौँ, यसलाई 5 मानौँ, यसलाई 6 मानौँ, यसलाई 7 मानौँ। अब यो 1 कहाँ गएको छ त, पहिला सुरुमा कुन आएको छ त्यसरी हेर्ने है त। जस्तो आर भनेको 2 छ सुरुमा हो, त्यस पछाडि बी, बी भनेको कति हो, यो 4 छ, त्यसपछि के छ, पी छ, पी भनेको कति हो हाम्रो 1 छ, 2 4 1 छ हो। एकचोटि यतिले नै हेरौँ, मिल्यो भने मिलिहाल्यो है त। अब हाम्रो चाहिँ यहाँ 1 2 2 सुरुमा आएको छ हैन, भनेपछि एन चाहिँ के हुनु पर्यो, सुरुमा आउनु पर्यो भनेपछि हाम्रो अप्सन डी एन्सर हुने भइहाल्यो हैन। यतिले नै एन्सर आइहाल्छ, पहिला चेक गर्नेछु। अब नपत्ता यसरी हेर्दै जाने होइन, विश्वास लाग्दैन भने आफैलाई। 3 यो 4 यो 5, इक्जाममा त अब यस्तो नगर्ने होइन, अहिले चाहिँ हेर्न सक्नुहुन्छ। जस्तो अब 2 भन्यौँ हामीले, 2 4 1 भनेको पहिला एन, त्यसपछि 4 भनेको के हो पी, अनि 1 भनेको के हो I, NPI हुँदै जानु पर्यो, त्यही छ है त। तल दिएका अङ्क तथा अक्षरहरूले स्थानको प्रतिनिधित्व गर्छन्। कुनै पनि व्यक्ति भी स्थानबाट बी स्थानतर्फ फर्केर हिँड्न सुरु गर्छ, भी स्थानबाट बीतर्फ फर्केर हिँड्न सुरु गर्यो है, दुई स्थान पर जान्छ, एक स्थान दुई स्थान यहाँ पुग्यो, बायाँतर्फ मोडिएर, बायाँतर्फ भनेको यता मोडिएर है, यतातर्फ मोडिएर अर्को दुई स्थान पर जान्छ, एक स्थान दुई स्थान पर जान्छ र त्यहाँबाट दायाँतर्फ रहेको एक स्थान परतर्फ जान्छ। दायाँतर्फ, अब यता गइरहेको दायाँ कति हुन्छ, कता हुन्छ, माथितर्फ हुन्छ। अर्थात् तपाईँको दायाँ अघि यता थियो भने अब यो दायाँ चेन्ज हुन्न कि, दायाँ र बायाँ हात कहिले यता र उता त हुँदै हुन्न, यस्तै भइरहेको यो हुँदै यहाँ पुग्यो हो, के भयो र त्यहाँ दायाँतर्फ रहेको एक स्थान यहाँ पुग्यो, पर जान्छ, केही समय विश्राम गर्यो, एमा गयो, मस्त बस्यो है एकछिन। यदि उसलाई एच स्थानसम्म पुग्नुपर्ने, यहाँ पुग्नुपर्ने हो भने रहेछ भने ऊ अब कति स्थान पार गर्नुपर्छ, यहाँ पार गर्ने भनेको काटेर सक्दिने हो कि है। जस्तो दुई एबाट दुई स्थान पार भनेपछि यसलाई पनि पार गर्ने, यसलाई पनि पार गर्ने, योमा पुग्ने भनेको है, त्यसरी भनेको। तर यसमा पुग्ने भनेको छ भनेपछि एउटा स्थानलाई पार, दुईवटा स्थानलाई पार, तिनवटा स्थानलाई पार गरे पुगियो, पुगिहालियो। यो यसलाई पार गर्ने, यसलाई पार गर्ने हो भने त यहाँ पुगिन्छ है। त्यो हुनाले अप्सन सी। यति स्थान पर गएपछि भन्नु र पार गर्नु भन्नुको मतलब अलि फरक हुन्छ है साथीहरू, त्यो ख्याल गर्नु होला। पर जाने भनेको दुई स्थान पर जाने, योबाट भनौँ भने एक स्थान दुई स्थान गइयो, एउटालाई पार गरेपछि दुई स्थानसम्म पुगियो। तर दुई स्थान पार गर्ने भनौँ भने यसलाई पनि कम्प्लिट काट्नु पर्यो, यसलाई पनि कम्प्लिट काट्नु पर्यो क्या, यसमा पुग्नु पर्यो। यसमा जान्छौँ। तल दिएका चित्रहरूको समूहमध्ये फरक कुन छ छुट्याउनुहोस् भनेर भनेको छ। एउटा यस्तो धर्को छ साथीहरू, एउटा यस्तो धर्को छ, एउटा यस्तो, तिनवटा धर्कालाई जोडेर यो चित्र बनेको छ। यहाँ 1 2 3 4 5वटालाई नै जोडेर एउटा दुईटा तिनवटा चारवटा पाँच, यहाँ जतिवटा सिधा रेखा छन् यता पनि त्यति नै सिधा रेखा हुन् हैन। बाङ्गो बनाएर छड्के बनाएर राखे पनि रेखा चाहिँ सिधै हुन्। जस्तो यसमा कति छन्, 1 2 3 4वटा, यसमा पनि 4, तर यसमा हेर्नुभयो भने एउटा दुईटा, यो तिनवटा हो, यो चारवटा, यो पाँचवटा छन्। तर यहाँ चाहिँ हेर्नुहोस् 1 2 3 4 5 6वटा छन्। सो डी चाहिँ के छ त, डिफ्रेन्ट छ। तल दिएको जोडा जस्तै समानता भएको चार विकल्प मध्ये चाहिँ कुन छ भनेको छ। जस्तो अँध्यारोलाई हटाउन बत्ती चाहिन्छ, तिर्खालाई हटाउन पानी चाहिन्छ। अप्सन ए यसको राइट एन्सर। अब अध्ययनलाई हटाउन कक्षा कोठाले हुन्छ त हुँदैन हैन। यसको समाधान बत्ती हो के, अँध्यारोको समाधान बत्ती हो, तिर्खाको समाधान पानी हो, तर अध्ययनको समाधान कक्षा कोठा होइन हैन। यो अध्ययनको समाधान चाहिँ हो के। जस्तो अध्ययन गर्ने वातावरणै भएन, पढ्ने वातावरण भएन भने चाहिँ त्यसको समाधान हो होइन त। अब औषधिको समाधान बिरामी हुन्छ त हुँदैन, बरु बिरामीको समाधान चाहिँ औषधि हो। थकानको यो पनि होइन होइन। अब शारीरिक साह्रै थाक लाग्यो, म त एकछिन जिम गर्छु भनेर आधी घन्टा गरियो अन्त गइयो नि होइन, यो पनि भयो त भएन। कुन चाहिँ अन्यभन्दा फरक छ छुट्याउनुहोस् भनेको छ। टमाटर, बैगन, काँक्रो, आलु। यो बैगन भन्ने थाहा पाउनु भएको छ कि नै साथीहरू? भेन्टा भन्नुहुन्छ होला है, भेन्टा इङ्ग्लिसमा बैगन भन्छ, त्यही राखेको रहेछ यहाँ। टमाटर भनेको के हो साथी? सबै तरकारी नै हुन्। टमाटरकै तरकारी बनाएर खानुभयो भने मिठै हुन्छ, you can try होइन। अब है त यसरी हेर्दा टमाटर पनि जमिनमाथि फल्छ हेर्नुहोस्, बैगन पनि जमिनमाथि फल्छ, काँक्रो पनि जमिनमाथि नै फल्छ, तर आलु जमिन मुनि फल्छ। So D is different than others. यो बैगन भनेको चाहिँ तपाईँले भेन्टा हेर होइन, यो भइहाल्यो, त्यो पनि माथि नै फल्यो। तल दिएको क्रम हेर्नुहोस् र त्यसपछि के आउँछ भनेको छ। यो सजिलो सधैँकै प्रश्न हो है साथीहरू, किन यति सजिलो भन्नु होला फेरि। 21 21 21 डबल सिरिज, यता पनि कति हुने रहेछ 2 1 21। हामीलाई यहाँ चाहिएको होइन 9 10 11 12 13 14 15। अप्सन बी चाहिँ के भयो त हाम्रो राइट एन्सर भयो। निम्नलिखित चार लहरका शब्दहरू अवलोकन गर्नुहोस्। यी शब्दहरू जुन छन् लहर भनेको छ, यो ABCD के गर्ने, अवलोकन गर्ने, अब्जर्भ गर्ने। प्रत्येक लहरमा एउटै शब्दहरू विभिन्न क्रममा समावेश गरिएका छन्। एक लाइनमा मात्रै सबै अक्षरहरू सही रूपमा लेखिएका छन्। अर्थात् एउटा अप्सनमा मात्रै यहाँ के छ त स्पेलिङ चाहिँ यिनीहरूको करेक्ट छ के साथीहरू, बुझ्नुभयो नि। जस्तो यसको यहाँ ई लेखेको छ नि, यहाँ ई हुँदैन, ए हुन्छ नि। यसरी बिगारेको छ कि प्रत्येकमा बिगारेको छ, एउटामा चाहिँ करेक्ट छ, तर लेख्न चाहिँ उनै शब्दहरूलाई होइन, उनै वर्ड्सलाई यताउता गराएर लेखेछ होइन। टेम्परेट लेखेको छ, जस्तो यहाँ पनि टेम्परेट छ, एउटा न एउटा ठाउँमा के छ त टेम्परेट छ नै है, यसरी भनेको छ। अब यसको चाहिँ अरू के लजिक भन्ने हो र अप्सन डी चाहिँ यहाँ करेक्ट छ। तपाईँले अब मोबाइलमा हानेर हेर्दा पनि हुन्छ। अब नर्मल्ली तपाईँले सरस्वती यो हेर्दै नहेर्ने, यहाँ स्पेलिङ हेर्न नलाग्ने, यदि तपाईँले जान्नुभएको छ भने है, जान्नुभएको छ भने यो अप्सनमा स्पेलिङ नहेर्ने, जस्ट टेम्परेट भनेर प्रोनाउन्स गर्ने, त्यसपछि लेख्ने सबैको लेख्ने, कुन चाहिँ मिल्छ त्यसपछि चेक गर्ने गर्नुपर्छ। हेर्ने हो भनेपछि फेरि झुकिन्छ, अब यहाँ ई हो कि ए हो, झुकिने हुन्छ होइन। ल, निम्न आकृतिहरूमध्ये कुन चाहिँ आकृति एक्स चित्रको एनामा देखिने आकृति हो भनेको छ। एना चित्रको फर्मुला के हो साथीहरू? दायाँ र बायाँ एक्सचेन्ज हुन्छ, तल र माथि नो चेन्ज। यति थाहा पाउने। वाटर इमेज त फेरि यहीको विपरीत, दायाँ र बायाँ नो चेन्ज, तल र माथि एक्सचेन्ज हुन्छ, तलको माथि माथिको तल हुन्छ। ओके, हामीलाई ऐना चित्र चाहियो। ऐना चित्र भनेको दायाँ र बायाँ चेन्ज हुनु पर्यो होइन। यो जुन यता फर्किरहेछ यो के हुनु पर्यो, यता फर्किरहनु पर्यो के हो। यो र के यो हुन्छ त हुँदैन। त्यसपछि यो जुन तल फर्किरहेछ यो तलै फर्किनु पर्यो, यो माथि फर्कियो भयो त भएन। सो अप्सन सी चाहिँ के भयो हाम्रो, यतिले नै हाम्रो एन्सर चाहिँ आइहाल्यो होइन। अब अरू पनि हेर्न सकियो, यो चाहिँ तपाईँको यहाँ छ भनेपछि यता हुनु पर्यो, अरू कुनैमा रहन्छ, यही मात्रै हेरे पनि एन्सर आउँदो रहेछ है साथीहरू। यो गोलो मात्रै हेरे सी भयो है। नेक्स्टमा जाउँ। यदि एटी भनेको 20 हो, बिएटी भनेको 40 हो भने सिएटी भनेको के होला भनेको छ। के होला साथीहरू? यो भनेको एक हो, यो भनेको 20 हो।
कसरी यो भन्दा place value of A is 1 and place value of T is 20. So the product of 1 and 20 is 20 हैन। यो सम होइन, प्रोडक्ट हो है त, गुणान गरेको हो। जस्तो एक र यसको चाहिँ जस्तो ए एबिसिडीमा 1 नम्बरमा पर्छ, टी एबिसिडीमा 20 नम्बरमा पर्छ, 20 र 1 गुणान गर्नुहोस् 20 हुन्छ। त्यसै गरेर यो 2 नम्बरमा पर्छ, यो 1 नम्बरमा पर्छ, यो 20 नम्बरमा पर्छ, 20 एकानी 20, 20 दुना 40। यो 3 नम्बरमा पर्छ, यो 1 नम्बरमा पर्छ, यो 20 नम्बरमा पर्छ हैन, 20 एकानी 20, 20 तिया 60, option C. The average of 4 consecutive odd numbers is 27. What is the largest of these numbers? भनेको छ। चारवटा क्रमागत अड नम्बर भनेको छ है। अड नम्बर भनेको चाहिँ यो चाहिँ बिजोड सङ्ख्याहरूको के छ त एभरेज चाहिँ यति हुन्छ भनेपछि लार्जेस्ट चाहियो भनेर हामीलाई भनेको छ। अब यसमा के गर्ने भन्दा तपाईँको अब यहाँ अड त अड नै हुने भयो, सबैमा अड हुने भए भन्ने चाहिँ हामीले पत्ता लगाइहाल्यौँ। अब 27 भनेको छ। अब यो चाहिँ क्रमागत भनेको छ, चारवटा भनेपछि एउटा चाहिँ कति होला 25 होला, यो कति होला 29, यो 31। चारवटा क्रमागतको एभरेज चाहिँ यति हुनु पर्यो, चारवटा हो र 4 भनेको छ, पाँचवटा हुनुपर्ने होला यो साथीहरू। 5 हो है साथीहरू, 5 हो यो चाहिँ 5 हो। 5 भएपछि बल्ल मिल्छ यहाँ, त्यही त भयो होइन। 27 हुनुको लागि यता 2 र 3 23 हुनुपर्छ, एउटा ठुलो चाहिँ के हुन्छ अप्सन बी 31 हुन्छ है त। यसरी भए पछाडि चाहिँ ठ्याक्क हामीले त्यो गुणान गर्नु पर्दैन, यहाँ मिस्टेक भयो साथीहरू, सरी फर that, यसलाई अब सुधार गर्छौँ है त। यदि कुनै कोडिङ भाषामा गिपलाई यसरी र बेटलाई यसरी लेखिन्छ भने यसलाई कसरी लेखिन्छ? यो चाहिँ डाइरेक्ट कोडिङ हो। डाइरेक्ट कोडिङ भनेको यहाँ जीलाई 5ले कोड गरेको छ भने यहाँ पनि केलाई 5ले नै कोड गर्छ क्या यसलाई। जस्तो यहाँ एलाई 4 2ले कोड गरेको छ भने यसलाई पनि 52 नै हुनु पर्यो। त्यसपछि यहाँ भीलाई यतिरी कोड गरेको छ, यहाँ त भी छैन, भी हेरेर भएन। ईलाई 7ले कोड गरेको छ भने लास्टमा 7 पनि हुन्छ हैन, यो आउट हुन्छ यसरी यता। त्यसपछि अर्को के छ यहाँ टी छ, यो टीलाई 4ले कोड गरेको छ भने 52 47 चाहिँ हुन्छ, अप्सन सी हो। नेक्स्टमा जाने हो साथीहरू, नेक्स्टमा हेर्छौँ समूहमा नमिल्ने कुन हो भनेको छ। 10 को 20, 30 को 40, 40 को 50, 50 को 60 यसरी भनेको छ। यस्तो यो दोब्बर छन्, अरू चाहिँ कुनै दोब्बर छैन, यही नै छ है त। यहाँ डिफ्रेन्ट, अरू त डिफ्रेन्ट त 10 नै छ, तर 10 को यो गुणा हो। 3 र 11 अङ्कहरू बिच कुनै सम्बन्ध छ, त्यस्तै सम्बन्ध 7 तलका कुनसँग छ भनेको छ। 3 3 9 गरेको छ, यसको एनको स्क्वायर प्लस 2 गरेको के है, यसको स्क्वायर गरेर 2 जोड्यो, अब 7 को स्क्वायर 49, 50 51, अप्सन सी। 47मा हेर्छौँ, अनुराधा अङ्कगणितको परीक्षामा सबैभन्दा बढी र कम अङ्क ल्याउनेमा 13औं स्थानमा रहेन भने उक्त परीक्षामा कतिजना थिए भनेको छ। यो अगाडिबाट हेर्दा पनि कति 13औं स्थानमा, पछाडिबाट हेर्दा पनि 13औं स्थानमा रहेछन् उनी भनेको है। 13 दुना 26 माइनस 1 25, अप्सन डी यसको राइट एन्सर। टी बराबर के हुन्छ हैन, राइट लेफ्ट माइनस 1 हुन्छ नि। यो यता गएर के हुन्छ, पछाडि चाहिँ यो माइनस हो प्लस हुने हो, त्यही हो है त। अप्सन के भयो यसको भन्दा अप्सन भयो साथीहरू। यो यता त जाने भएन हैन, यता त टी नै छ, टी त हामीले निकाल्नु पर्ने छ भनेपछि 13 र 12 जोड्दा कति हुन्छ त्यति एन्सर हुने भयो, एक घट्ने भयो। जस्तो 13 प्लस 1 र 3 13 1 हुने भयो के। ओके, त्यसै गरेर हेर्छौँ क्वेसन नम्बर 48मा रहेको छ, यो क्रममा अब कुन आउँछ भनेको छ। 3 5 8 13 22 वाट भनेको छ। कुन होला साथीहरू गेस गर्नुहोस् त, यसको एन्सर के होला। म लजिक भने है, जस्तो यो के छ भन्दा इन्टु 2 गर्ने माइनस 1 गर्ने, 3 दुना छ माइनस 1 5 आउँछ, यही 5मा फेरि इन्टु 2 गर्ने माइनस 2 गर्ने कति भयो 5 दुना 10 8 भयो। यसमा चाहिँ के गर्ने, यसमा पनि इन्टु 2 त सबैमा गर्ने, माइनस 1 2 अब 3 गर्ने 13 भयो, इन्टु 2 गर्नुहोस् 26 हुन्छ, माइनस 4 गर्नु पर्यो 22, इन्टु 2 44, 44 माइनस 5 39, अप्सन डी। खाली ठाउँमा उपयुक्त अङ्क भर्नुहोस् भनेको छ। यो चाहिँ सबैको सम गर्दा 45 हुन्छ है। यो चाहिँ रोको सम, जस्तो यो 16मा हैन, यो 18 भयो, यसको 1 लग्नुहोस् 19, यसको 1 लग्नुहोस् 20 भयो हो। 20मा अब कति बच्यो यता 15 10 25 बच्यो, 20मा 25, सबै जोड्दा कति भयो 45 भयो हो। यता पनि तपाईँले हेर्न सक्नुहुन्छ हैन, एउटा यो 12को एउटा 1 यहाँ लगेर 15 गराउँ, एउटा 1 लगेर यहाँ 20 गराउँ, यहाँ कति बच्यो 10 बच्यो हैन, 10 30 15 45 नै भयो। अब यहाँ कति राख्दा चाहिँ तपाईँको यति होला भनेको चाहिँ यो 30 छ, 30मा 15 राख्दा कति भयो त 45 भयो। अब दिएको सूची अध्ययन गरी रुजु गर्नुहोस् भनेको छ। यता चाहिँ मूल सूची दिएको छ हो, Ministry of Energy Water Resources and Irrigation भनेको छ, सिंहदरबार काठमाडौँ, सेमिनार डे चाहिँ यसरी दियो हैन। अब यहाँ चाहिँ चेक गर्ने, जस्तो कोलुम 1 नेम, कोलुम 2 मा चाहिँ एड्रेस दिएको छ, कोलुम 3 मा डेट दिएको छ। यो डेट भयो, यो चाहिँ एड्रेस भयो, यो नेम भयो हैन। भनेपछि मिनिस्ट्री अफ यसरी दिएको छ, रिसोर्सेस लेख्दा चाहिँ यसमा चाहिँ के छ, ई छ, यसमा एस, दुईटा एस छन् भनेपछि यो गलत छ हो। त्यसपछि सिंहदरबार काठमाडौँको यहाँ थोप्लो छैन, तर यसमा थोप्लो छ, अर्थात् के छ त फुल स्टप छ, यो पनि गलत छ। सेमिनार डेट यो चाहिँ करेक्ट छ है, कुनै प्रब्लम छैन। सो हाम्रो अब यहाँ एन्सर कसरी चुज गर्नु भनेको छ हेर्ने, कतिवटा महलमा चाहिँ त्रुटि छ त यहाँ चेक गर्दा रुजु गर्दा भन्दा चाहिँ दुईटामा रहेछ होइन, दुईवटा महलमा चाहिँ के छ त्रुटि छ भन्ने अप्सन बीएसको राइट एन्सर। ओके साथीहरू, एकदमै प्रभावकारी डेली अनलाइन इक्जाम तथा फ्री ब्याकमा सहभागी हुन नबिर्सनु होला। तपाईँलाई पर सेट ओन्ली 8 रुपिस मात्रै पर्छ है। नर्मल्ली तपाईँले बजारमा जाँदा 8000 रुपियाँ पर्ने, 8000मा पनि अझ feedback, answer note, question paper etc सबै कुरा त पाइँदैन, पाइन्छ त त्यो सबै कुरा पाइँदै पाइँदैन, रिजल्टदेखि लिएर फिडब्याक हैन सबै कुरा पाइँदैन। तर पनि हामीले 8000 पर्नेलाई हामीले कतिमा दिइरहेछौँ, 640मा दिइरहेछौँ साथीहरू है, 640मा। यो चाहिँ पहिलो 100 जनालाई हो है। अब 1-2 दिनमा मात्रै अगाडि जोइन हुनुभयो भने तपाईँले चाहिँ यतिमा मात्रै जोइन हुन सक्नुहुन्छ, त्यसपछि 1000 पर्छ है त फेरि पछाडि साथीहरू। सो फास्ट जोइन हुनुहोला। See you again with next video, bye.